त्रिरत्न शरणम। प्रिय दर्शक नमस्कार। बुद्ध सम्वत 2570 को बुद्ध जयन्तीको अवसरमा हामी विभिन्न बौद्ध विद्वानहरू, बौद्ध समुदायसँग सरोकार राख्ने, बौद्ध दर्शन, संस्कृति, परम्परासँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र उहाँहरूसँग बौद्ध संस्कार, भगवान बुद्धले दिनुभएका ज्ञान, ती कुराको अनुसरणको लागि समाजमा बुद्ध जयन्तीले के कस्तो प्रभाव पार्न सक्छ र बुद्ध जन्मस्थल नेपालमा रहेका हामीहरूले बुद्ध जयन्ती जस्ता गतिविधिहरूबाट के सिक्न सक्छौँ लगायतका कुराकानी गर्दै आइरहेका छौँ र यी कुराको जानकारी दिने हाम्रो प्रयत्न जारी छ। हामीसँग आजको कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरेर तमु बौद्ध सेवा समितिका निवर्तमान अध्यक्ष, त्यसैगरी त्रियान धर्म केन्द्रका उपाध्यक्ष रहनुभएका, साथसाथै उहाँको संलग्नता विभिन्न खेलकुद लगायतका सङ्घ संस्थाहरूसँग छ। उहाँ हुनुहुन्छ ध्रुव बहादुर गुरुङ। गुरुङ सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर, नमस्कार।
हामी बुद्ध सम्वत 2570 को बुद्ध जयन्ती मनाउन लागिरहेका छौँ। यहाँ गुरुङ समुदायको बौद्ध सङ्घ संस्थाहरूसँग सम्बद्ध हुनुहुन्छ। यो गुरुङ समुदायले यो बौद्ध परम्परालाई कसरी अनुसरण गरिरहेको छ, यहाँको आफ्नो अनुभव केही सुनाइदिनुहोस्।
नेपालमा गुरुङ जातिको उपस्थिति करिब करिब 6 लाख जनसङ्ख्या भएको छ। तीमध्ये करिब करिब आधा जनसङ्ख्या त मुलुक बाहिरै नै छन्। तीमध्ये पनि गुरुङ समुदायमा बुद्ध धर्म मान्ने व्यक्तित्वहरू जम्मा जनसङ्ख्याको 25 देखि 50% सम्मलाई लिन सकिन्छ। बाँकीका गुरुङ समुदायहरूले अझै पनि प्राकृतिक धर्म अभ्यास गरिरहेका छन् र उहाँहरू भन्नुहुन्छ बुद्ध धर्म हाम्रो धर्म होइन भन्नुहुन्छ, हाम्रो धर्म गुरुङहरूको धर्म प्राकृतिक धर्म हो भनेर भन्नुहुन्छ। अब यो 25% बौद्ध मार्गी गुरुङहरूले पनि बुद्ध धर्मको औचित्य खासै गरी राम्ररी बुझ्न सकिरहेको अवस्था छैन। किन छैन भन्दाखेरि अब यो बुद्ध धर्म भनेको गहन विषय हो। यो गहन विषयलाई धर्मगुरु लगायतले पनि राम्ररी चाहिँ नि हामीलाई सम्झाउन बुझाउन नसकेको अवस्था अझै पनि यथावत छ। किन छ भन्दा यो बुद्धिस्टको धर्मग्रन्थहरू पाली भाषामा, तिब्बतियन भाषा र संस्कृतमा लेखिएका ग्रन्थहरूलाई उल्था गरेर भन्दाखेरि त्यति मिठास पनि नहुन सक्छ अनि सलल बगेको पनि हुँदैन। त्यसो भएपछि सुन्ने व्यक्तित्वहरू पनि अलमलमा परेको बुझिन्छ। त्यस कारणले जुन समुदाय अहिले चाहिँ नि अहिले आमा समूह भन्ने गरेका छौँ हामीले, महिलाहरूको एउटा समूहहरूले अभ्यास गर्ने प्रयास गरिराख्नु भएको छ। उहाँहरूले के गर्नुभएको छ, त्यो मोलम च्यान्टिङ भजनको माध्यमबाट चाहिँ नि बुद्ध धर्म अभ्यास गर्ने प्रयास गरिरहनु भएको छ। धर्मगुरुहरूले पनि त्यसैमा के अरे कन्सन्ट्रेट भएर सिकाइरहनु भएको छ। तर त्यो मोलम त गरियो, त्यो मोलमले भन्न खोजेको कुरा के छ भन्ने कुरा अझै पनि उहाँहरू पनि अनभिज्ञ हुनुहुन्छ। त्यही गरिरहँदाखेरि अहिले गुरुङ समुदाय मात्रै नभएर बुद्ध धर्म नेपालमा पनि खासै लोकप्रिय बनिराखेको भनेर मैले बुझ्दिनँ। किन भन्दाखेरि यो अघि नै भनिसकेँ मैले, यो एक नम्बर बुद्ध दर्शन चाहिँ एकदम गहन विषय हो, यो सजिलै जो कोहीले बुझ्न सक्ने विषय पनि होइन। अनि यसलाई बुझाउन सक्ने खालका चाहिँ नि जनशक्तिहरू पनि साह्रै धेरै उत्पादन भएका छैनन्। किन भन्दाखेरि जो अब महायानी धर्म अभ्यास गर्ने धर्मगुरु लामागुरुहरू छन्, उनीहरू बाल्यकालदेखि सानै उमेरदेखि तिब्बतियन भाषामा मात्रै पढ्दै गए। यिनीहरूले नेपाली भाषा पढेका हुँदैनन्, अङ्ग्रेजी भाषा पढेका हुँदैनन्। त्यस कारण तिब्बती भाषा मात्रै बोल्न आउने हुँदाखेरि तिब्बती भाषाले नेपाली भाषामा अनुवाद गरेर भन्न निकै कठिन हुन्छ उहाँहरूलाई। अब त्यस्तै पाली र संस्कृतमा पनि समस्या त्यही नै छ। थेरावादी बुद्धिज्ममा पनि पाली भाषामा धेरै कुराहरू छन्। उहाँहरूले सिक्दाखेरि पनि पाली भाषाबाट क खबाट सुरु गरे, पाली भाषामा चाहिँ नि के अरे मास्टर डिग्री गरे। तर त्यो नेपाली बेस नभएको हुनाले बुझ्न र बुझाउनलाई एकदम गाह्रो भइरहेको छ। अहिले यति बेलामा निकै के अरे औपचारिक शिक्षा पनि लामा विद्यासँग औपचारिक शिक्षा पनि सँगसँगै लैरहेको अवस्थामा अहिले यतिखेर केही खेम्पो लोपेन भन्नेहरू मास्टर डिग्री गरेका धर्मगुरुहरू समाजमा उत्पादन भएका छन्। तिनीहरूले धेरै राम्रोसँग चाहिँ नि व्याख्या गर्न सक्ने भएका छन्। त्यसले अलिअलि जनसमुदायमा बुद्ध धर्मको औचित्य बुझिआएका छन् भन्दाखेरि उदाहरण लिनु पर्दाखेरि अहिले गुरुङ समुदायमा एउटा खेम्पो शिर लामा गुरु भन्ने हुनुहुन्छ। उहाँले सायद यो टिभीमा पनि धेरै कार्यक्रम गरिसक्नुभयो होला। उहाँको कार्यक्रमहरू प्रशस्त भइरहेको छ अनि उहाँले आफ्नै फेसबुक च्यानलमा पनि राख्नुहुन्छ र उहाँको एउटा राम्रो एकदम सरल भाषामा प्रवचन गर्ने शैलीले गर्दाखेरि पनि धेरै धर्म बुझ्न सकिरहेको अवस्था देखिन्छ गुरुङ समुदायमा।
यहाँ चाहिँ गुरुङ बुद्धिज्म लगायतका संस्थाहरूसित पनि एउटा अभियन्ताको रूपमा काम गर्नु हुँदो रहेछ। यो अभियान चाहिँ कस्तो खालको, यिनै समस्याहरूलाई सुधार गर्दै जाने हो?
गुरुङ समुदायले अरू बेला भन्दा पनि कर्मकाण्डमा लामा प्रयोग गरिरहेका छन्। यसैको माध्यमबाट गुरुङहरूले बुद्ध धर्म मानेको र गुरुङ समुदायभित्र बुद्ध धर्म जीवन्त राख्न सफल भएको भन्ने मान्न सकिन्छ। अब यो मानिरहँदाखेरि कर्मकाण्ड विशेष गरिकन कर्मकाण्डमा हाम्रो आफ्नै संस्कार संस्कृतिहरू छ जसले गुरुङको पहिचान बोकेको छ। यी पहिचान बोक्नेमा के छन् त विशेष गरी गुरुङहरूको मर्दा पर्दाको अवस्थामा यी चार थरीका नातागोताहरूको अनिवार्य उपस्थिति को चाहिँ नि आवश्यक छ। किनभने एउटा मावली जसलाई हामी आस्यौँ भन्छौँ, अर्को छोरी र ज्वाइँ र भाइखलाक अनि धर्मगुरु, यो पाँचवटा समुदाय मिलेर पितृकार्य हामी सम्पन्न गर्ने चलन बसालेको छ। यिनीहरूको आफ्नो आफ्नो कामहरू छ। लामाले ग्रन्थ पढ्ने, शास्त्र पढ्ने, अनि मावलीले संस्कार गरिदिने, छोरीबेटीले चाहिँ नि के अरे पितृलाई चाहिँ नि सजी सजावट गर्ने, के अरे नुहाई धुवाई गराइदिने आदि इत्यादिका चाहिँ उनीहरूको कर्म गर्ने, ज्वाइँले व्यवस्थापनको काम गर्ने, भाइ खलकले सहयोगका भूमिका निर्वाह गर्ने, आर्थिक लगायत भौतिक सम्पूर्ण सहयोग निर्वाह गर्ने। यी पाँच थरीका समुदायहरू मिलेर पितृकार्य सम्पन्न गर्ने चलन अहिले पनि यथावत छ। अब अहिले यतिखेर जुन हाम्रो गुरुङ समुदायबाट यी पहिला लामा थरीका गुरुङहरू, लामा पढ्न आएका गुरुङहरूको सानै उमेरमा अहिले इन्डियातिर गएर उच्च शिक्षण अध्ययन गरेर फर्किएका लामा धर्मगुरुहरूले यो संस्कार गर्ने हाम्रो शास्त्रमा छैन अनि संस्कारले तर्दैन, संस्कार गर्नु पर्दैन भन्ने अभिव्यक्तिहरू दिन थाले। किन भन्दाखेरि उहाँले चाहिँ थाहा पनि छैन बिचरा, सानो उमेरमा 5-7 वर्षको उमेरमा चाहिँ तिब्बती गुम्बा शिक्षा अध्ययन गर्न पुगे अनि त्यहाँ उनीहरूले अध्ययन गरिरहँदाखेरि मास्टर डिग्रीसम्म गरिरहँदाखेरि उनीहरूले गुरुङको संस्कार संस्कृति भन्दा बुझ्दा पनि बुझेन। त्यो नबुझे पछाडि समुदायमा आएर फेरि पुरोहितीको काम गरिरहँदा त उनीहरूले त संस्कार त अनभिज्ञ छ। त्यस कारण अनभिज्ञ यो संस्कार हाम्रो शास्त्रमा छैन, त्यस कारणले यसलाई गर्न आवश्यक छैन भने पछाडि अब हाम्रो आफ्नो जातीय पहिचान लोप हुने हो कि भन्ने त डर हुने भयो। त्यही माथि जो अघि मैले भने नि झन्डै 75% के अरे प्रकृति धर्म मान्ने गुरुङहरू यिनीहरूले अट्याक गर्न थाले। यो त लामा त हाम्रो धर्मै होइन, बुद्ध धर्म त हाम्रो धर्मै होइन। किन भन्दाखेरि यो त तिब्बतियन धर्म, तिब्बतियन के अरे पोसाक लगाएका, तिब्बतियन शास्त्र पढेकाहरूले गुरुङको कर्मकाण्ड कसरी गर्ने भन्ने खालको विवादहरू सिर्जना हुन थालेको हुनाले गुरुङले बुद्ध धर्म अभ्यास गर्नुपर्छ। यो के अरे नेपालको भूमि लुम्बिनीमा जन्मनु भएको शाक्यमुनि गौतम बुद्ध भगवानले प्रतिपादन गर्नुभएको दया करुणा शान्ति का चाहिँ सन्देश बोकेको बुद्ध धर्म अहिंसावादी र पञ्चशीलमा आधारित र गुरुङ मान्दै हाम्रो संस्कार संस्कृतिको पनि सँगसँगै लानुपर्छ भन्ने अवधारणा लिएर हामीले गुरुङ बुद्धिज्मको सुरुवात 76 सालदेखि गऱ्यौँ। यसको अभियानमा म नै लागेको थिएँ र मेरो सहयोगी पुष्पबहादुर गुरुङ हुनुहुन्छ, उहाँले यो बुद्धिज्ममा मास्टर डिग्री गर्नुभएको छ।
र अहिले PhD पनि अध्ययन गर्दै हुनुहुन्छ यही बुद्धिज्म सम्बन्धी। यसको कनेक्सन अलिकति गुरुङ बुद्धिज्मसँग पनि छ। अनि यो गुरुङ बुद्धिज्मको के अरे वकालत गर्दा गर्दै ठाउँ ठाउँमा हामीले चाहिँ कार्यक्रमहरू आयोजना गर्ने, हाम्रो सन्देश दिने कुरा गरिरहँदाखेरि बुद्ध धर्म मान्नुपर्छ भन्ने कुरा सन्देश दिइरहँदाखेरि हामीले अमेरिका स्थित यो भुटानदेखि जानुभएको एउटा डाक्टर कुमार गुरुङ भन्ने उहाँ स्वयं पनि यो गुरुङहरूको संस्कार संस्कृतिबारे चासो राख्ने व्यक्तित्व हुनुहुन्छ अनि उहाँ सफल व्यवसायी पनि हुनुहुन्छ र चाहिँ नि उहाँसँग सम्पर्क हुन पुग्यो र हामीले यो गुरुङ बुद्धिज्म भनेर अमेरिकाको नेब्रास्कामा दर्ता पनि गरेका छौँ। यसको शाखाको रूपमा विश्वभरमा नेपाल लगायत के अरे भुटान, सिक्किम, इन्डिया भनौँ, भारत भनौँ न, सिक्किम, दार्जिलिङ आदि इत्यादि, अमेरिका, इभन युकेमा पनि हामीले शाखा विस्तार गरेका छौँ। तर यो दर्ता भइसकेको अवस्था छैन, अमेरिकामा मात्रै दर्ता छ। यसको के अरे शाखाको रूपमा हामीले यो गुरुङ बुद्धिज्मको शाखाहरू चाहिँ स्थापना गरेका छौँ र हामीहरूले बेला बेलामा कार्यक्रमहरू आयोजना गर्छौँ। अनि बुद्धको यो के अरे पञ्चशीलमा आधारित बुद्ध धर्म को वकालत गर्छौँ। यसमा हाम्रो संस्कार संस्कृतिको समायोजना पनि गर्नुपर्छ भन्ने धारणा पनि राख्छौँ। र हामी पहिला जन्मिँदाखेरि गुरुङ भएर जन्म्यौँ, गुरुङ कुलमा जन्मेपछि गुरुङ बन्यौँ। त्यस कारणले त्यस पछाडि बुद्ध धर्म अभ्यास गर्न थालेपछि बुद्धिस्ट भयौँ। त्यसैले पनि हामी गुरुङ बुद्धिज्म भन्ने एउटा नामाकरण गरेको यसलाई। यो कुनै नयाँ नौलो विषय होइन, बुद्ध धर्म नै हो। के अरे शान्तिका प्रतीक सिद्धार्थ गौतमले के अरे बुद्धगयामा बुद्धत्व प्राप्त गर्नुभए पछाडि उहाँले दिनुभएको ज्ञान बुद्ध दर्शन नै हामीले गुरुङ बुद्धिज्मले पनि मान्ने हो। यसमा विशेष गरिकन हामीले छ पारामिता पञ्चशीललाई हामीले अनुसरण गर्ने गरेका छौँ। यसमा हाम्रो गुरुङको संस्कार संस्कृति पनि सँगै अभ्यास गर्ने परिपाटीलाई नै हामीले गुरुङ बुद्धिज्म भनेका छौँ।
बुद्धले सिकाउनु भएको व्यावहारिक ज्ञानलाई अनुसरण गर्दै अघि बढ्ने यहाँहरूको कार्यक्रम चलिरहेको छ।
त्यो त्यसमा हामीले विशेष गरिकन पञ्चशील र खटा पारामिता, छ पारामितालाई विशेष हामीले चाहिँ नि उस गर्ने गरेका छौँ गुरुङहरूले।
सर्वसाधारणको लागि त तिनै अभ्यास पनि पर्याप्त हुन्छन् जस्तो देखिन्छ, होइन?
ए हो, किनभने दर्शनै बुझ्न त स्कुलै जानुपर्छ, कलेजै जानुपर्छ। दर्शन बुझ्न सक्ने त्यति जनमानसहरू छैन। अब उस्तै भने मैले पनि बुझ्न सक्दिनँ दर्शन, सबै दर्शन त। त्यस कारणले हामीले बुझ्न सक्ने भनेको प्र्याक्टिकल बुद्धिज्म त्यही नै हो। जस्तै ए बुद्ध धर्मको ब्युटी भनेको एउटा चाहिँ नि केलाई पनि लिन सकिन्छ भन्दाखेरि बुद्ध धर्म भनेको एउटा साझा धर्म हो। जो कोहीले पनि मान्नु, तपाईँले पनि मान्नु सक्नुहुन्छ, तपाईँ ब्राह्मण फ्यामिलीको हुनुहुन्छ, तपाईँले पनि मान्नु सक्नुहुन्छ, म गुरुङ, भोटे, लेप्चा, अहिले त गोराहरूले पनि मान्न थालेका छन्। अनि यो मान्दै जाँदाखेरि तिब्बतमा गएर विकास भएको बुद्धलाई तिब्बतन बुद्धिज्म भनियो, चाइनामा विकास भएकोले आफ्नै संस्कार संस्कृति मिसाएर चाहिँ चाइनिज बुद्धिज्म बनायो। त्यस्तै जापानिज, कोरियन, ताइवानिज यो बुद्धिज्महरू छन्। ताइवानिज बुद्धिज्महरूको नामहरूबाट चाहिँ नि पनि प्रख्यात छ नि बुद्ध धर्म। यस्तै यो बुद्ध धर्म भनेको जुन जुन समुदायले अभ्यास गरेछ आफ्नो समुदायको अलिकति संस्कार संस्कृति मिसाएर समायोजन गरेर आफ्नोपन दिएर पनि बुद्ध धर्म अभ्यास गरिरहेका छन्। त्यस कारणले यसरी पनि बुद्ध धर्मको प्रचार हुनसक्छ र गर्नुपर्छ पर्दछ भन्ने हाम्रो एउटा मान्यता रहेको छ।
अब विभिन्न सांस्कृतिक पर्वहरू, बौद्ध सांस्कृतिक पर्वहरू मनाइरहँदाखेरि यहाँहरूको यो तमु बौद्ध सेवा समितिले वर्षभरि गर्ने कार्यक्रमहरू चाहिँ कस्ता खालका संयोजन गरिराख्नु भएको छ?
अब तमु बौद्ध सेवा समितिले विशेष गरिकन त यो पितृकार्यमै केन्द्रित छन् र ह्युमेनिटी जस्तै कि कुनै चाहिँ आपद विपदको बेलामा सहयोग गर्ने कार्यक्रमहरू धेरै ठाउँमा सहयोग गरेको छौँ। हामीले चाहिँ विपद व्यवस्थापनको बेलामा चाहिँ हामीसँग चाहिँ एम्बुलेन्स पनि थियो, सब वाहन पनि थियो। अब अहिले त्यसको आवश्यक परेन, अहिले छैन, पहिला थियो। अनि तमु बौद्ध सेवा समितिले जस्तै कि कर्मकाण्ड गर्नलाई स्थान उपलब्ध गराउँछ, धर्मगुरुहरू उपलब्ध गराउँछ। अनि यसले स्कलरसिप पनि बाँड्छ। फेरि यो वर्षमा चाहिँ नि 8-10 जना विद्यार्थीहरूलाई, गुरुङ विद्यार्थीहरूलाई स्कलरसिप पनि बाँड्ने हो।
त्यो स्कलरसिप चाहिँ के बुद्ध शिक्षा पढ्नलाई कि अन्य विषय?
एउटा सेक्टर छ, जस्तै मैले पनि राखेको छु, त्यहाँ अक्षय कोष राखेको छु। त्यो अक्षय कोष म लगायत 3-4 जनाको अक्षय कोषको सामूहिक, मैले त 2 लाख मात्रै राखेको, अरू कसैले 3 लाख, कसैले 2 लाख, कसैले 5 लाख राखेका छन्। यो चाहिँ नि एउटा चाहिँ नि समुदाय छ यो बुद्ध शिक्षाको लागि। अर्को चाहिँ नि केही छ, कसले सर के अरे उस पढ्नको लागि, जस्तो कि नर्स पढ्नको लागि, कुनै अक्षयकोष छ चाहिँ नि मुटुको बिरामीको लागि, यस्ता यस्ता विभिन्न प्रकारको उसहरू छन् त्यहाँ अक्षयकोषहरू स्थापना गरेका छन् व्यक्ति विशेषले दिएका दानहरूमध्येबाट।
बाहिर हेर्दाखेरि विषय फरक जस्तो भए पनि ती आखिरमा समाज समुदायको मानवको हितकै लागि प्रयोग हुने विषयहरू भए
हो, मानव हितकै लागि हो, मानव कल्याणकै लागि काम गरिराखेको हो,
र बुद्ध शिक्षाको मूल प्रयोजन पनि कल्याण नै हो, होइन?
कल्याणै हो।
यसरी बुझ्दाखेरि हामीलाई सजिलो हुन्छ होला। अनि अब हामी अहिले बुद्ध जयन्ती मनाइराखेका छौँ, यो 2570औँ बुद्ध सम्वतको बुद्ध जयन्ती। यो चाहिँ यहाँहरूको समितिले अनि यहाँहरूको समुदायले कसरी मनाउँछ बुद्ध जयन्ती र यो पालि कसरी मनाउँदै हुनुहुन्छ?
तमु बौद्ध सेवा समिति अर्थात् गुरुङ समुदायमा बुद्ध धर्म बुद्ध जयन्ती कसरी मनाइन्छ भन्दाखेरि यही बुद्ध जयन्ती बुद्ध पूर्णिमाको दिन पितृपूजा गर्ने चलन छ। पितृ को पूजा गरेर पितृको सम्मानमा पहिले पहिले त मेढो नै चढाउने चलन थियो, अहिले त्यो चलन हटाएछ, बलि चढाउनै थियो, पितृलाई पनि कुखुरा काटेर चाहिँ चढाउने चलन थियो, तर अहिले यो चलन हटिसकेको अवस्था छ।
त्यो हटाउनु भयो।
त्यस कारण जे भयो भने पितृलाई धुप धुवार गर्ने, पितृलाई मिठा मासु चाहिँ चढाउने, चढाएर गुम्बामा बुद्ध स्नान गराउने, गुम्बामा लामा धर्मगुरु ल्याएर बुद्धलाई जसरी सिद्धार्थ गौतम लुम्बिनीमा जन्मिनु भयो त्यति बेला जसरी नुहाई धुवाई गरिदिने, अघि भनेको कुराहरू आउँछ नि त, लुगा पाटो फेरिदिने, तेल लगाइदिने, पुष्पास गरिदिने आदि इत्यादि क्रियाहरू आउँछ नि, यी कुराहरू बुद्ध स्नान पूजा चाहिँ नि गरिन्छ। बुद्ध स्नान पूजा गर्ने, त्यहाँ मोलम भने चाहिँ भजन प्रार्थनाहरू गर्ने, अनि शुभकामना आदान प्रदान गर्ने र त्यो क्षेत्रमा वरिपरि बुद्ध सन्देश दिनको लागि बुद्ध झन्डीहरू बोकेर बुद्धका चाहिँ नि के अरे स्तुति गाउँदै नगर परिक्रमा गर्ने चलन पनि छ यहाँ यतिखेर। अनि अर्को गुरुङ समुदायमा के गर्थ्यो भने गाउँठाउँमा यो पितृपूजा गरिसके पछाडि घाँटो नाच्ने भन्ने एउटा चलन छ। घाँटो नाच्ने भने घाँटो एउटा युनिक प्रकारको नाच हो त्यो। अबोध बालबालिकाले त्यो शब्द बुझ्दैनन्, तर उनीहरूलाई त्यो घाँटो चढ्छ, फेरि काम्छ अनि रुन्छन् त्यो भनेको विषयमा। यो त्यो घाँटो केमा आधारित छ भने उही के अरे रानी राजा र रानीको कथामा छ। परशुराम राजाको लडाइँमा मृत्यु भए पछाडि रानीले गरेको वियोगको कथाहरू छन्। यी कथाहरू भनमा गीती शैलीमा गाइरहँदाखेरि त्यो अबोध बालबालिका भने हामी जस्तै कुमारीलाई यहाँ चाहिँ नि शुद्ध कुमारी, खोट नलागेको र सोलन नभएको यस्ता कुमारी छान्छौँ नि, त्यस्तै हाम्रो घाँटोको नृत्यकारहरू पनि यस्तै बालिकाहरू छानिन्छ। रगत सोला नभएको, कुनै खोट नलागेको यस्तै बालिका छानिन्छ। यस्तोलाई त्यो घाँटो आउँछ, उनीहरू कहाँ आउँछन्, त्यो गीतमा रुन्छन् उनीहरू, अनि घाँटो लाग्छ उनीहरूलाई है। त्यस कारण यो घाँटो चाहिँ नि नचाउने चलन धेरै पुरानो हो गुरुङ समुदायमा यसरी मनाइन्थ्यो भने सहर बजारमा त र्याली गरिन्छ, बुद्ध सन्देश दिइन्छ, अनि ठाउँ ठाउँमा प्रवचन कार्यक्रमहरू राखिन्छ गुरुहरूको, र विशेष गरी हाम्रो आशीर्वाद, गुरुहरूलाई आशीर्वाद दिने चलन जसलाई वाङ पनि भनिन्छ, यो जस्तो पनि गरिने चलन छ।
यहाँहरूको गुरुङ समुदाय अघि यहाँले भन्नुभयो संसारभरि छरिएकै छन्। यो समुदायभित्र पनि बौद्ध मार्गी हुँदाहुँदै अब अहिलेको खुला समाजमा विभिन्न कारणले विभिन्न समयमा यो धर्म परिवर्तनको पनि लहर आएको हो र यो समुदायभित्र पनि त्यस्तो छ।
यो अवश्य छ।
हो, यसको कारण खोतल्ने, त्यसको कारण पहिचान गर्ने र विशेष गरी संसारभरि छरिएका युवा पुस्ताहरूलाई समेत आफ्नो धर्म संस्कृतिप्रति आकर्षित गरेर गोलबद्ध गर्नमा यहाँहरूको के काम भइरहेको छ?
अब एउटा गुरुङ बुद्धिज्मको एउटा पाटो यहाँसँग योसँग पनि सम्बन्धित छ। किन भन्दाखेरि अघि मैले भने नि हामी 25% गुरुङहरूले बुद्ध धर्म मान्ने, त्यही बुद्ध धर्म पनि महँगो भएको कारण, संस्कार संस्कृति पनि महँगो भएको कारण धेरै जस्तो अहिले चाहिँ सच्चाइमा क्रिस्चियनतर्फ आकर्षित भइरहेको छ।
एउटा कथा प्रसङ्ग जोड्न चाहेँ मैले यहाँ। पोखरामा एउटा दुईजना दिदीबहिनी, तिनजना दिदीबहिनीहरू रहेछन्। दुईजना मध्ये अलिक सक्षम रहेछन्, एकजना चाहिँ नि असक्षम वर्गमा परेछ। अनि आमाको चाहिँ नि पितृकार्य गर्नु पर्यो। पितृकार्य गर्दाखेरि अब 40-40 हजार उठाउने भन्ने प्रस्ताव भएछ। तिनजनाले 40-40, छोरा रहन्छ, तिनजना दिदीबहिनीले 40-40 हजार रुपियाँ उठाएर के अरे पितृकार्य सम्पन्न गर्ने भन्ने प्रस्ताव पास भयो। तर त्यो 40,000 दिन सक्ने हैसियतमा पनि त्यो कान्छी बहिनी रहन्छ बिचरा। त्यस कारणले उसले चाहिँ नि हुन्छ अहिले तिमीहरू हालिदेऊ म दिन्छु भनेर चाहिँ दिदीहरूलाई भनेछन्। अनि पितृकार्य सम्पन्न गरेछ। सम्पन्न गरिसके पछाडि उसले घाँटीमा लगाएको पिरुमाला भन्ने हुन्छ एउटा माला, गुरुङहरूले लगाउने एउटा, त्यो चाहिँ नि समुद्रको सेल हो। त्यो माला फुकाएर उसको दिदीहरूको हातमा राखिदिएर यो तिमीहरूको ऋण यो पिरुमालाले तिर, बेचेर चुक्ता गर, आजबाट म सच्चाइमा गएँ, बुद्ध धर्म छोडेँ भनेर चाहिँ नि लागेको एउटा कथा छ। त्यो दर्दनायक कथा छ।
अलिकति थप्छु यहाँनिर, त्यो जुन समस्या आयो त्यो त एउटा बुद्ध शिक्षाले भन्दा पनि कर्मकाण्डप्रतिको पकडले समस्या ल्यायो जस्तो लाग्छ नि।
हजुर, संस्कारले ल्यायो, संस्कारले ल्यायो।
हजुर,
अब म तमु बौद्धको अध्यक्ष गरिरहँदा म त्यहाँ सदस्य त चाहिँ नि 25औँ वर्ष भइसक्यो भएको, त्यो अध्यक्ष मैले 4 वर्ष अध्यक्ष गरेँ। अध्यक्ष गरिरहँदाखेरि त्यहाँ अघि मैले भने नि, त्यहाँ हामीले चाहिँ पितृकार्य गर्ने थलो पनि हो एउटा। पितृकार्य गर्दाखेरि धेरै जसो 3 दिनको कार्यक्रम गर्छन् त्यहाँ। 3 दिनको कार्यक्रममा केही नभए 6-7 लाख रुपियाँ खर्च हुने गर्छ। त्यहाँदेखि यो महँगो भयो भनेर अब यसलाई एक दिनमा झार्नुपर्छ भन्ने गुरुङ बुद्धिज्मको अभियान पनि हो। एक दिनमा झार्दाखेरि 50,000भन्दा कम खर्चमा चाहिँ नि सम्पन्न होस्, नभए बेसरी लागे 1 लाख रुपियाँ लाग्छ, त्यहाँभन्दा बढी नलागोस् भनेर चाहिँ नि हामीले एक दिनमा यो कर्मकाण्ड सक्नुपर्छ भन्ने एउटा अभियान पनि गुरुङ बुद्धिज्मसँग जोडिएको छ। हाम्रो एउटा उद्देश्य त्यो पनि छ गुरुङ बुद्धिज्मको।
विविध कारणले हाम्रो युवा पुस्ता चाहिँ यी धर्म संस्कृतिसँग जोडिएका र कुनै समय परिवेशभित्र मात्रै खुम्चेर नबस्ने सर्वकालिक किसिमका यी जीवनोपयोगी शिक्षाहरूबाट अलि पर पर गइराखेको छ भन्ने धेरैको विश्लेषण सुन्न पाइन्छ। यी कुराहरूको चाहिँ प्रभाव गुरुङ समुदायमा देश विदेशमा रहेका युवा पुस्ताहरूमा कस्तो देखिन्छ?
धर्म मान्ने समुदाय भने के हो? अलिकति उमेर गएका समूह, रिटायर भएका समूह, यी टोलीहरूले मात्रै धार्मिक आस्था राखेर धर्मको कामहरू गर्न खोजिरहेको। अब यो युवा पिँढीहरूलाई हाम्रो धर्मतर्फ र आस्था जगाउनको लागि अनि धार्मिक शिक्षा सिकाउनको लागि अब नयाँ प्रकारको धार्मिक क्रियाकलापहरू आयोजना गर्न जरुरी छ। जस्तै कि यी मोलम अघिको प्रार्थनाहरू अहिलेको आधुनिक शैलीको गीतको भाकामा गाउने चलन बस्यो भने सम्भावित त्यहाँबाट पनि केही सिक्छ। मैले एक दुईवटा गीत पनि बनाएको छु यसमा, या केही चाहिँ नि एआईबाट रेकर्डिङ पनि गराएको छु पञ्चशीलको गीतहरू। अनि यो कसरी मान्ने त भन्दाखेरि सहजीकरण मान्नुपर्छ। अहिले अनुकरणको काम धेरै छ। जस्तै कि पाश्चात्य मुलुकको अनुकरण गर्दा ह्याप्पी बर्थडे मान्न लागे, त्यो नेपाली समुदायको हुँदै होइन, होइन? ह्याप्पी अब अरूले त माने, धर्मगुरुहरूले पनि ह्याप्पी बर्थडेमा मान्न थाले अहिले तपाईँको हगि। त्यस कारणले गर्दाखेरि यो कता गयो, समाजै अर्कोतिर गइरहेको छ नि त, तर त्यो मान्छेले नोटिस गरिरहेको छैन। अब तर यो युवा समुदायलाई कसरी हाम्रो धर्मप्रति आकर्षण गर्न सकिन्छ भने त दर्शन सुनाएर प्रवचन गरेर तिनीहरूलाई चाहिँ दिनभरि पूजामा बस भनेर गर्न सक्नेवाला त छैन। यिनीहरू 2 घन्टा बस्न सक्दैन। त्यो युवा पिँढीहरू मोबाइल बेगर 2 घन्टा त्यहाँ बस्न सक्दैन, 2 घन्टा कि आधी घन्टै बस्न सक्दैन। त्यस कारण आधी घन्टामा उनीहरूलाई धर्म सुनाउन सक्नुपर्छ, उनीहरूले बुझ्ने भाषामा सुनाउन सक्नुपर्छ, छोटो मिठोमा बुझाउन सक्नुपर्छ, अनि मात्रै आकर्षक हुन सक्छ, बिस्तारै बिस्तारै हुनसक्छ। यो मोडेलै चेन्ज गर्नुपर्छ। धर्म सिकाउनेको उसमा युवा पिँढीलाई धर्मतर्फ आकर्षण गर्न मोडेलै चेन्ज गर्नुपर्ने हुन्छ। जुन मोडेल भनेको चाहिँ नि सरल नेपाली भाषामा अथवा अङ्ग्रेजी भाषामा त केही आइरहेछ, इङ्ग्लिसमा, अङ्ग्रेजी नेपाली भाषामा सरलीकृत गरिकन, जस्तै कि त्यो म्युजिकको माध्यम, गीतको माध्यम, जस्तै हामी भजन भन्दा र गीत भन्नलाई चाहिँ नाम मात्रै फरक त हो नि, शैली त उस्तै उस्तै हो। यी माध्यमबाट पनि हामीलाई आकर्षण गर्न सकिन्छ। अहिलेको नयाँ बालेन सरकारलाई शिक्षा मन्त्रीलाई मौका पाएँ भने मैले के सन्देश दिन थालेको छु, अझ सुन्नुभयो भने उहाँले यसैबाट सन्देश पनि जाओस्। अब एउटा शिक्षक चाहिँ नि क्लास प्रवेश गरेपछि सबभन्दा पहिला पञ्चशील वाचन गर्न गराओस्। पञ्चशील वाचन गराइसकेपछि मात्रै सब्जेक्टमा प्रवेश गरोस्। यसो भयो भने बिस्तारै सही जनशक्ति, दक्ष जनशक्ति पनि उत्पादन हुन्छ। भविष्यमा गएर कुनै ठाउँमा त पुग्छ नि, त्यो पुग्दाखेरि त्यहाँ घुस खाँदैन होला, स्वच्छ विचार चाहिँ प्रदर्शन गर्छ होला, होइन? जस्तै पञ्चशीलले के भन्छ, हिंसा नगर्नु, चोरी नगर्नु, नढाँट्नु, के अरे यौन दुराचार नगर्नु, मादक पदार्थ सेवन, यो त सही कुरा हो नि। यो कुरा नै ड्रम गर्न सक्यो भने, यो कलिलो माटो कलिलो मन मस्तिष्कमा यी कुरा हालिराख्न सक्यो भने उनीहरू चाहिँ नि एक दिन उसमा पुग्दाखेरि चाहिँ नि 20 वर्ष पछाडि त त्यो त स्वच्छ नागरिक भएर निस्किन सक्छ नि त। अनि स्वच्छ विचार पाएको, स्वच्छ सन्देश पाएका, स्वच्छ दर्शन पाएका नागरिक त स्वच्छ काम नै गर्छ। त्यस कारण चाहिँ नि समृद्धिको तर्फबाट देश समृद्धितिर जान पनि सक्छ यिनीहरूको माध्यमबाट।
हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ, त्यसै भएर अहिले बिट मार्नुपर्ने भयो। यहाँ हामीसँग कुराकानीमा सहभागी हुनुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद, तपाईँहरूले पनि मौका दिनुभयो। यो 2570औँ बुद्ध जयन्तीको सबै जनमानसमा यो बुद्ध सिद्धान्त के अरे दया, करुणा, अहिंसा र शान्तिको सन्देश विश्वव्यापी बनोस् र सबैले चाहिँ नि मनन गर्दै यो मुस्लिम देश अहिले जहाँ अहिले चाहिँ अशान्ति भइराखेको छ त्यहाँ पनि यो 25औँ 70औँ बुद्ध जयन्ती को ब्लेसिङले अथवा शुभाशिषले त्यहाँको लडाइँ पनि शान्ति होस् र सबैमा चाहिँ नि सुख शान्ति प्राप्त होस् र बोधि टिभीले पनि प्रगति गरोस् भन्दै यहाँलाई धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
हस्, कार्यक्रममा सहभागी भएर हामीसँग धेरै महत्त्वपूर्ण कुराकानी गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस् हस्, thank you, धन्यवाद।
प्रिय दर्शक, 2570 बुद्ध सम्वतको बुद्ध जयन्तीको अवसरमा हामीले त्रियान बुद्ध धर्म सङ्घका उपाध्यक्ष, त्यसैगरी तमु बौद्ध सेवा समितिका निवर्तमान अध्यक्ष ध्रुव बहादुर गुरुङसँग महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। बुद्ध जयन्तीको अवसरमा गरिएको यो कुराकानीबाट यहाँहरूले प्रशस्त जानकारी र लाभ लिन सक्नुहोस् भन्ने मङ्गलकामना गर्दछौँ। बोधि टेलिभिजन लगायत बोधि टेलिभिजनका युट्युब र फेसबुकका च्यानलहरूमा कार्यक्रमहरू हेर्दै रहनुहोला। कार्यक्रम हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भवतु सर्वमङ्गलम।